माउसुले, माउसुले।
तैँले आफ्नो श्रीमतीको विवश हत्या किन गरिस्?
साला अझै हाँस्छस्? आजकलको जमानामा एउटा मच्छर मार्न पाइँदैन भने त भने मान्छे मार्दै हिँड्छस्? साला ती हाने पनि मान्दैन। ए हवलदार, यसलाई ठिक पार्नुहोस् त।
सर, यसलाई यत्रो सजाय दिइँदा पनि यसको एउटा रौँ पनि हालेको छैन। यसलाई थर्ड डिग्री टर्चर दिनु पर्यो अब।
कस्ता कस्ता विश्व प्रख्यात डाकुलाई त तह लगाइयो भने यो चाहिँ अब एउटा नेपाल हो। रोक, म यसलाई तह लगाउँछु, ठुलो गर्छु।
ओहो दाइ, कता आउनुभयो?
कता आउनु र भाइ, म तँलाई नै खोज्दै थिएँ।
मलाई खोज्दै गरे किन र दाइ, के काम थियो र?
हेर भाइ, भने विश्वास नमान्ला सेर, म्याउसीले र छेपारोको एकदम नराम्रो सम्बन्ध छ र है भाइ।
ल, माउसुले पनि किडा खाने, छेपारो पनि किडा खाने, अब दुईटाको एउटै आहार भएपछि सम्बन्ध राम्रो हुन्छ त? त्यही किडा कुरा गर्नलाई तपाईँ यहाँसम्म आउनुभयो, अझ ठुलै काम छ गरे।
या भाइ, तेरी जोइ म्याउसीले के पल्लो गाउँको काजीको छोरो छेपारोसँग सुतेकी थिए।
या दाइ, नचाहिने कुरा नगर्नु। जोइ मेरी, अनि सुत्न चाहिँ अर्कासँग जाले त? त्यस्ता कुरा गर्ने भए त म हिजो मिया खलिफासँग सुत्या, हिजो रातभरि वान नाइट स्ट्यान्ड बस्या, पत्याउनुहुन्छ?
त्यस्तो त कसले पत्याउला र भाइ, तर मैले तेरो जोइ अर्कासँग सुते मेरो ए आँखाले देखाउँ भाइ।
ओ कुडो बिच्क्यो यहाँ। अब लगाउने चस्मा अनि देखा त्यहाँ आँखाले भनेपछि कहिले विश्वास गर्छ त? ल दे भएन न अब कुरा।
अरे यार भाइ, म तँलाई कसरी सम्झाउँ यार, तेरो बुढीले तेरो सोझोपनको फाइदा उठाइरहेको छ भाइ।
ल भोलि म तरकारी बेच्न जाउँला गरे, त्यहाँबाट फाइदा आयो भने म नउठाउँ त गरे, दे अरूलाई बाँडिदिउ।
अरे यार भाइ, म तँलाई कसरी सम्झाउँ यार, तेरो जोइ दुनियाँसँग लागेको त बस्दै हेर्ने भएछ है।
चुप लाग्ने दाइ, ए म चिन्दिनँ र मेरो बुढी कस्ती छ, कस्तो स्वभावकी छ भनेर मान्छेलाई त्यसै भड्काउनु खोज्ने।
अरे यार भाइ यार, म के झुट बोल्छु त, तेरो जोइ छेपारोसँग सुतेकी थिए।
आ भयो फुर्ती नआन दाइ, त्यस्ता कुरा गर्ने भए त तिम्रो जोइ मसँग सुत्यायो हुन् ल, त्यही सुतेर त आज तिमी जन्म्या हो त। तिमी त मेरा छोरा हो, तिम्रो जोइ त मेरो रखेल हुन्।
हेर्दैछ, जुन दिन तेरो आँखाले देख्छस् नि बल्ल विश्वास गर्छ। भालुलाई पुरानो पुरा के काम यार।
तिमी भालु, तिम्रा खानदान भालु, अर्कालाई भालु भन्ने, अर्काकी जोइलाई नराम्री बनाइदिने।
ए, तैँले अर्काको कुरा सुनेर आफ्नै श्रीमतीको विवश हत्या गरिस्? छि!
त्यस्तो होइन सर, म मेरो श्रीमतीलाई निकै माया गर्थेँ। यति धेरै माया गर्ने श्रीमती हुँदाहुँदै, यति धेरै माया गर्ने म श्रीमान हुँदाहुँदै म अर्काको कुरा किन सुन्थेँ होला सर?
तँ तितेले आफ्नो बुढीलाई प्राणभन्दा बढी माया गर्छस् भनेर के ग्यारेन्टी छ?
ग्यारेन्टी? ग्यारेन्टी?
के भयो?
बुढी, मलाई छोडेर नजाऊ, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ, मलाई सास फेर्न धोबो।
बुढा, आफ्नो राम्रोसँग ख्याल गर है, म चाँडै फर्किनेछु। टाइममा औषधि खानु है, म गएँ अहिले।
नगर बुढी, मलाई त सास फेर्न कस्तो धोबो, अक्सिजन घट्या जस्तो। हेर न, यस्तो भएर नगर
तपाईँ सास फेर्न धौ भएपछि अक्सिजन ल्याएर गरेन।
अक्सिजन नजाऊ बुढी, कस्तो सास फेर्नु
बुढा म जानै पर्छ क्या, मलाई लास्टै गाह्रो भएछ, म एकैछिनमा आउँछु।
नगर नगर मेरो बा, मलाई त गाह्रो भयो त, सास भित्रैबाट बुझेर आयो, नजाऊ
म अब टोइलेट पनि जान नपाऊ, गु पनि गर्न नपाऊ।
ओ नजाऊ न नजाऊ।
बुढा नआत्यो ओइ, म 2 मिनटमा आउँछु बुढा, एकैछिन फातर फाल्दैन आउँछु है।
सास फेर्न देऊ म, सास फेर्न देऊ म मेरो बुढी।
हग्न पनि नदिने है, हेर त सास फुत्किएर हैरानै भएको छ। किन म भित्र तिमीलाई सास दिन्छु, आऊ बुझाउ, एकछिन हग्न पनि नदिने।
ए भनेपछि त जोइटिङको पो रहेछस्, तर पनि तैँले आफ्नै जोइको हत्या गर्न पुगिस् होइन? भन्, त्यसपछि के भयो?
त्यसपछि त्यसपछि त्यसपछि
बुवा तपाईँ यो के गर्दै हुनुहुन्छ? हँ? ए नबुझ्नुहोस्, एउटा बुहारीको रुममा चाहिँ आउन लाज लाग्दैन तपाईँलाई एकचोटि?
हेर न बुहारी के भयो के भयो, हात खुट्टा काँपेर हैरान भइरहेछन्, डक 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 काँपिरहेछन्। नआउँ भनेको हेर्न खुट्टा अगाडि बढिरहेछन्, हात पनि बढिरहेछन्। नगर ए बुहारी हो बुहारी, नगर, यो हात के भएको छ? ए नगर न बुहारी हो, यो हात के भएको हेर त बुहारी।
मासुले
बुढा
आफूभन्दा अग्रज बुवामाथि हात उठाउँछस् तैँले? तँलाई मैले कति धेरै विश्वास मान्थेँ। मेरा बुवा केही नगर्ने सोझा बुवालाई पनि तल्च लगाउने तैँले।
हेर्न छोरा बुहारीले के गरे के गरे, हजुर जाजु तुना मुना लगाए कि के गरे, नआउने मान्छेलाई यहीको रुममा म कोही बेला आएर थाहै पाएन। यसो आँखा खोल्छु चाहिँ यहीको रुममा तानिराखेँ क्या मलाई। हेर्न लौ न, म यो बुढो मान्छेले मेरो कहीँ हो त मेरो ताकत होला त।
देखिस् तैँले, सुनिस् के भन्दै हुनुहुन्छ बुवाले? मेरा यस्ता बड्डा बालाई जादु टुनामुना लगाएर तल्च लाग्न पठाउने, तल्च लगाइदिने। तँलाई त म कति धेरै विश्वास गर्थेँ। आज दुनियाँले भन्दा पनि मलाई त मेरो बुढीको विश्वास लाग्यो। आज आएर तैँले यो दिन देखाइस्।
बुढा मलाई विश्वास गर्नुहोस्, म त्यति नराम्री आए भाइ होइन बुढा। यहाँले मलाई तानी तानी मलाई म कपडा फेर्न लागेको बेला कसरी पछाडिबाट हात हाल्नुभयो बुढा।
बाबा के सुन्दैछु म यो सब? एउटा कुरा याद राख्नुहोस् बाबा, जति म तपाईँलाई माया गर्छु नि त्यति म मेरो बुढीलाई पनि माया गर्छु। के यो सब साँचो हो बुवा?
त्यस्तो होइन छोरा, आफ्नो बाउलाई विश्वास गर्दैनस्। म बड्डो मान्छे यस्तो घिनलाग्दो काम गरौँला त? यदि यस्तो काम गर्ने हो भने म त कुहिएर मरिजाउँ, आजै राति मरिजाउँ ल भाइ, राम राम राम। म यस्तो काम गर्ला त? आफै बोर्ने हजुर आउनु, मलाई तल तल ला भनेर मलाई टुना मुना लाएर तानेर खिचिहाल्नु। अब मैले के गरेँ त?
चुप लाग्नुहोस् बाबा तपाईँ। सानो होइन, उहाँले झुट बोल्दै हुनुहुन्छ, म माथि विश्वास गरेर सानो, म त्यस्तो काम कहिल्यै पनि गर्दिनँ। सानो सानो सानो
कसको विश्वास गरौँ? म मेरो जन्म दिने बाउको विश्वास गरौँ कि मलाई जिन्दगीभर साथ दिने मेरो बुढीको विश्वास गरौँ? म त दोधारमा परेँ, के गर्ने भने?
छोरा जे भए पनि जन्म दिने बाउ हो म, अब आफ्नो बाउको विश्वास गर्ने कि यो जोइको बाउ भनेको कहिले पनि पाइँदैन। जोइ त कति आउँछन् कति आउँछन्,
होइन बुढा, यो बड्डो पापी हो, यो अहिले झुट बोल्दैछ बुढा। म माथि विश्वास गर बुढा, कसम आमा कसम बुढा, मैले त्यस्तो गरेँ होइन बुढा।
अब त पनि आफ्नै अनि बड्डा पनि आफ्नै, म कसको विश्वास गरौँ यार भगवान।
ए भनेपछि तेरो बुढी चाहिँ बहुरूपी रहेछ होइन त? त्यस्तालाई त मलाई उदार सापट्टि दिनुपर्ने।
इन्सपेक्टर, मुख सम्हालेर बोल्नुहोस्। तपाईँलाई अझै पनि यसको बारेमा पुरा कुरा थाहा छैन।
अनि भन्न त तेरो पुरा कुरा, हामीसँग टाइम छैन।
न त म मेरो बुढीको विश्वास गर्छु त्यसपछि, न त म मेरो बाउको। त्यो दिनबाट हामी अलग्गिएर बस्न थाल्यौँ। बहिनी नमस्कार, भगाउँछु मङ्गलबार।
अ बुढा, ल आफ्नो राम्रोसँग ख्याल गर्नु, म त गएँ अब माइत।
माइत गरे झ्याम झ्याम हान्छु किन मन लागेन माइत भन्दाखेरि। मलाई तल तल लागिरहेको बेला म कोसँग सुत्ने? म के बुवासँग सुत्ने? बुढीको झोलासोला भित्र तल बस, नाटक बसा रहेछ।
त्यस्तो होइन बुढा, मलाई बस्न किन मन नभएको होला र? मलाई त बस्न मन छ त, आफ्ना बुढासँग सुत्न मन छैन र? छ नि त। तर के छ भनेपछि यो घरमा मलाई अलिकति सुरक्षित छैन के बुढा। मैले तपाईँलाई कति सम्झाउने कोसिस गरेँ, कहिले बुझ्नुभयो, कहिले मेरो कुरा सुन्नुभयो। अब म जान्छु, मलाई केही थाहा छैन, म जान्छु, माइतै बस्छु।
ठिकै छ नि त। अब if you are feeling uncomfortable then हामी छुटेरै बसौँला नि त। तिमीलाई त्यस्तो लाग्छ भने चाहिँ त जा माइत जा, अहिले एक हप्तापछि म लिन आउँछु, त्यतिखेर छुट्टै बसौँला। बाउबड्डो पनि अलिकति चुतिया लास्टै लाग्यो कि मलाई, बहुत तल तल मान्ने भएको थियो। अस्ति एक्लै मुठी हान्न ला भेटाएँ मैले। त्यसपछि हामी आफ्नै दुनियाँमा रमाइरहेका थियौँ। तर एक दिन
ओहो के साह्रो गर्मी हो भने यार। आमामामामा, दुबईमा यति साह्रो गर्मी थिएन, नेपालमा के साह्रो गर्मी हो भने यार। आमा, नेपालमा कति गर्मी हो यार, बरु दुबईतिर शीतल थियो। आमामामामा, यो गर्मीले त मार्छ क्या हो यार। यसो गएर कतैतिर अब पानी मागेर खानुपर्छ जस्तो लाग्छ। सुन्नु त, घरमा कोही हुनुहुन्छ?
हजुर,
साह्रै तिर्खा लागेको थियो, बदाम जुस पाउँछ कि हजुर?
बदाम जस्तो छैन, पानी छ, लिनुहोस्, यही पानी खानुहोस्। तपाईँ
माउसुली, तिमी हो घरमा?
हो छेपारा हो, म यही घरमा छु। अनि तिमी यत्रो दिन कहाँ रहेका थियौ?
माउसुली, के गर्नु, परदेशी जिन्दगी, घर आएपछि समस्याले काला पहाड गएको थिएँ म।
छेपारो, तिमी परदेश गएर बहुत ठुलो गल्ती गर्यौ।
के गर्ने माउसुली, समय र परिस्थितिले मलाई परदेश पुर्यायो। मलाई पनि जाने रहर त कहाँ थियो र।
को थपाउनुहुन्छ तपाईँले? सल्यानबाट आउनुभयो हो, मेरा फुपूका छोरा पर्नुहुन्छ, दाइ भन्नुपर्छ मैले।
फुपूको छोरा अनि मलाई के थाहा त, कुराकानी त्यस्तै थियो त नि।
ओहो, माउसुलीको त बिहे भएछ यार। केही कुरा गर्नु पर्यो फोन गरेर। भेट्न गएको नि यत्रो 5 वर्ष भइसक्यो, एकचोटि कल गर्नु पर्यो माउसुलीलाई। ओहो, नम्बर चेन्ज भइसकेको छ क्या हो यार, घन्टी त लाग्यो फेरि।
हेलो,
चिनेनौ? म छेपारो के?
ए तपाईँ हुनुहुन्छ? अबदेखि मलाई फोन गर्ने काम नगर्नुहोस् है। अस्ति त्यत्रो मेरो बुढाले थाहा पाएर कुटेको बिर्सिनु भयो। अझ मैले भाइ भनेर बचाएँ होइन तपाईँलाई। अबदेखि मलाई फोन गर्नुभयो भने तपाईँको ढाड सर सेक्न पठाउने म।
त्यसो नभन सानो, यदि तिमीले मलाई विगतमा साँचो माया गरेकै थियौ भने प्लिज जसरी पनि मलाई 2 मिनट आज भेट प्लिज सानो,
के अरे अझ भेट्न आइसक्यो अरे? नै म आउन सक्दिनँ, बितेका कुराहरू गइसके, पास्ट is past.
Please माउसुली त्यसो नभन।
म फेरि पनि बाहिर देश जाँदैछु, सायद अब हाम्रो जीवनको अन्तिम भेट हुन सक्छ। प्लिज माउसुली, जसरी पनि भेट प्लिज।
ल ल, म केही एडजस्ट गरेर आउँछु, धेरै होइन, त्यही 2 मिनट जति। अब म त विवाहित मान्छे परेँ, यसो यताउता सम्हाल्नु पनि पर्छ। ल ल ठिक छ।
ल हुन्छ, म तिमीलाई त्यहाँ वेट गरेर बसिरहेको हुन्छु।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
बिजी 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 बिजी, कति बिजी यार, कति दिन आउँछ यार।
त्यसले गर्दा मेरो छोरो मबाट अलगिएर बसेको छ। आज म त्यसकै घरमा गएर तल तल मेटाएर छोड्छु।
बुढी बजार गयो कि अहिलेसम्म घर आउने पत्तो छैन यार। झन् जङ्गलको बाटो, भोलि पर्सि कसैले केही गरिदिएला भन्ने डर। त्यहाँ त झन् अझ बाघ भालु, भालुभन्दा पनि भालु नि लाग्ने भए आज त्यहाँ। त्यो ठाउँमा त अस्ति मलाई भालुले च्याप्प समाते पछाडिबाट।
दाइ, दाइ, तपाईँको बुवाले म भाउजूलाई
रुद्रे यसको बाउ अब त र त सिधै अब रुद्रे मात्रै म तँलाई बाँकी छु। ठिक छ कान्छा, म गएँ।
साला आउँदिनँ क्या यार, अब त जान्छु। किन हाँसेको सानो? फोन त बिजी नै बिजी थियो त। मौसुली, तिमीलाई मेरो अलिकति पनि याद आएन? मलाई भुलेर अर्कैसँग कसरी बिहे गर्न सक्यो?
छेपारा, के भनौँ र, जब तिमी विदेश गएका थियौ मेरो घर परिवारले मेरो बिहे गराउन बाध्य बनाइदियो। म एक्लै छोरी मान्छेले के गर्न सक्छु र? I am sorry Chhepara.
गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वरा। गुरु ब्रह्मा गुरु विष्णु।
प्यास लाग्ने मलाई मेटाउने त मेरै कुवाको पानी खान आउँछस्।
नै बुवा, मैले केही पनि गल्ती गरेन बुवा।
चुप! तँलाई यदि तल लागेको थियो भने मलाई सम्झिन सक्थिस्, तर यो परपुरुषसँग लाग्छस्।
त्यस्तो नभन्नुहोस् बुवा, हजुर जे भए पनि म हजुरकी छोरी जस्तै हुँ।
छोरी जस्तै भई छोरी होइनस्, मलाई तल लगाउने।
माउसुले, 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 सुली भाउजूले।
बुढा, मैले घर दराजमा सिन्कीको तरकारी राखेको छु, खाए।
यही हो सर कहानी। अब तपाईँ आफै भन्नुहोस्, म दोषी छु कि निर्दोषी? मेरो सबै काम पुरा भइसक्यो। अब तपाईँले सुलीमै चढाए पनि चढ्न तयार छु।
ए हल्दार, साह्रै मार्मिक कुरा गरे अरे। ल यसलाई निकाल्दै छोड्दे।
अनि सर माथिको कुरा आएपछि के गर्ने त?
माथिको कुरा म मिलाउँछु हामी।
ठिकै छ त्यसो भए।